हामी आजको विशेष गरिकन वचनको खण्ड मर्कुस 2 अध्यायको हामी 1 पददेखि लिएर 5 पदसम्म हामी यति बेला यसलाई छोटो रूपमा हामी हेर्नेछौँ। र यति बेला हामी अघिबाट प्रार्थना गरिदिनु भएको लागि म अहिले प्रार्थना गरिराखेको छुइनँ है। र अहिले पढेको खण्डबाट हामीले के सुन्दै थियौँ भने एउटा घर छ, जुन घरमा चाहिँ येशू ख्रीष्ट बस्नुभएको थियो। अनि त्यहाँनिर धेरै मान्छेहरू भेला भएको थियो, खचाखच मानिसहरू थिए। अनि एकजना बिमारी चारजना मान्छेले बोकेर लगेको, एउटा प्यारालाइज भएको र यो एउटा हात खुट्टा नचल्ने एउटा बिमारी जो चारजनाले बोकेर लगेर चाहिँ त्यहाँनिर येशूको अगाडि लान खोजे, तर त्यहाँनिर धेरै मानिसहरू भएको कारणले त्यो येशूको अगाडि लान सकेनन्। अनि त्यो घरभित्र उनीहरूले त्यो बिमारीलाई लान सकेनन्। र यस्तो अवस्थामा उनीहरूले यो चारजनाले के गरेको छ भने त्यो घरको छानामाथि चढेर चाहिँ त्यो छानालाई उकाएको छ। छानालाई उकाएपछि चाहिँ त्यहाँदेखि चारैजनाले त्यो बिमारीलाई चाहिँ नि एउटा अब हामी अनुमान लगाउन सक्छौँ कि एउटा डोरी लगाएर चाहिँ चारपट्टि डोरी लगाइराखेर चाहिँ त्यो बिमारीलाई चाहिँ खाटसँगै, पलङसँगै भनौँ न है, तलनिर येशू ख्रीष्ट जहाँ बस्नुभएको थियो त्यो येशूको अगाडि त्यो माथि छानाबाट चाहिँ बिमारीलाई त्यहाँ झारिदिएको छ, मतलब त्यहाँ पुर्याइदिएको छ। अनि येशू प्रभुले चाहिँ त्यति बेला चाहिँ के भनेको छ भने तिम्रो पाप क्षमा भयो भनेर भन्नुभएको छ। अनि त्यति बेला चाहिँ बिमारी निको भएको छ। अनि यो घटना अहिले भर्खरै हामी हेऱ्यौँ है, त्यहाँनिर यति घटना भएको छ कि त्यो घरमा एउटा बिमारी निको भएको छ। अनि प्रभुले आफ्नो त्यो खाटलाई लिएर चाहिँ घर फर्क भनेर चाहिँ 11-12 पदमा पढ्यो भने त्यहाँ लेखेका छन्। र यो छोटकरीमा चाहिँ यति मात्रै छ अहिले पढेको खण्ड छैन। तर हामी आज यहाँबाट केही गहिरो कुराहरू, केही विषय लिएर हामी हेर्न गइराखेका छौँ। र पहिलो चाहिँ नम्बर 1 मा चाहिँ हामी के हेर्छौँ भने विशेष गरिकन येशू घरमा हुनुहुन्छ भन्ने यो मेरो पहिलो विषय हो। र येशू ख्रीष्ट एउटा घरमा हुनु चाहिँ सबैभन्दा आशिषमय कुरा है। हामी यहाँ के देख्छौँ भने नि येशू घरमा बस्नु हुँदाखेरि चाहिँ नि त्यो घरमा धेरै मानिसहरू आएको छ, धेरै मानिसहरू आएको छ। अनि त्यो घर एउटा आशिषले भरिएको छ, त्यो घर एउटा शान्तिले भरिएको छ। जहाँ येशूको उपस्थिति छ त्यहाँनिर चाहिँ एउटा शान्तिको उपस्थिति छ है। हाम्रो बाइबलले पनि त्यो भन्छ, जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँनिर सुरक्षा छ भनेर पनि भन्छ है। अनि येशूको विशेष गरिकन उपस्थिति चाहिँ यो घरमा चाहिँ थियो, जुन घरको विषयमा अहिले हामी पढ्यौँ। बाइबलमा यसलाई प्रष्टसँग लेखिएको छैन यो कसको घर हो भनेर, तर यसलाई धेरैको विद्वानहरूको अनुमान चाहिँ के छ भने आन्द्रियस जुन चाहिँ एकजना चेला थिए, आन्द्रियसको घर हुनसक्छ भन्ने धेरैको प्रायःको चाहिँ अनुमान त्यसरी छ। तर जे होस्, हामी जसको घर भए पनि तर हामी एउटा घरलाई हामी देखिराखेका छौँ। अनि त्यो घरमा चाहिँ येशू ख्रीष्ट बस्नुभएको थियो। अनि येशू ख्रीष्ट एउटा घरमा बस्नु भनेको चाहिँ नि साह्रै सुन्दर कुरा छ र साह्रै एउटा आशिषमय कुराहरू छ। र आज हामी एउटा दुईवटा रेफरेन्स हामी हेर्दैछौँ, येशू घरभित्र बस्नुभएको र यसको रेफरेन्स हामी एउटा दुईवटा हामी हेर्न गइराखेका छौँ। यहाँनिर हामी अर्को म यति बेला भर्स दिँदैछु, तपाईँले नोट गर्न सक्नुहुन्छ। मर्कुस 7 अध्यायको 24 र 25 मा पढ्दाखेरि त्यहाँनिर एउटा घरभित्र फेरि येशू पुग्नु भएको छ। यो मर्कुसकै 7 अध्यायको 24 र 25 म पढ्दैछु। त्यहाँबाट उठेर उहाँ टायर र सिडोनको इलाकाहरूमा जानुभयो र एउटा घरभित्र पस्नुभयो। अनि कसैले थाहा नपाओस् भन्ने इच्छा गर्नुभयो, तर उहाँ छिपेर रहन सक्नु भएन अथवा लुकेर रहन सक्नु भएन, किनकि एउटा स्त्रीले उसकी सानी छोरीलाई अशुद्ध आत्मा लागेको थियो, उहाँको विषयमा सुनि र आएर ऊ उहाँको पाउमा गोप्टो परी। यहाँ यसरी लेखेका छन्। यो यहाँनिर पनि एउटा घरभित्र छ। यो मर्कुस 7 अध्यायको 24-25 मा पढ्दा एउटा घरभित्र येशू ख्रीष्ट बस्नुभएको छ। त्यहाँनिर प्रभु के चाहनुहुन्थ्यो भने थुप्रै मान्छेहरूले चाल नपाओस्, उहाँ यो घरमा बस्नुभएको चाहिँ थाहा नपाओस् भन्ने प्रभु चाहनुहुन्थ्यो। यो मलाई यस्तो लाग्छ, यो किन प्रभुले यस्तो इच्छा गर्नुभयो भनेदेखि सायद प्रभु त्यो बेला चाहिँ मानिसको रूपमा उहाँ हुनुहुन्थ्यो र एउटा मानिसको रूपमा भएको कारणले उहाँ एउटा थाक्नु भएको पनि हुनसक्थ्यो। सायद उहाँ त्यो घरमा रेस्ट गर्नु केही समयको लागि विश्राम गर्न उहाँ त्यहाँ जानुभएको थियो। तर हामी यहाँनिर के देख्छौँ भने येशू जब त्यो घरमा, जब त्यो टायर र सिडोन भन्ने जुन चाहिँ त्यहाँ त्यो इलाकामा जब जाँदै गर्दाखेरि जुन घरमा बस्नुभएको थियो, त्यो घरभित्र जब येशू पस्नुभयो अनि त्यति बेला चाहिँ एउटा स्त्री यहाँनिर भनेको छ 25 पदमा, एउटा स्त्रीले चाहिँ उसको सानी छोरीलाई लिएर त्यहाँनिर आएको छ, जुन छोरी चाहिँ दुष्ट आत्मा लागिएको छ, भूत आत्मा लागिएको छ। अनि यो भूत आत्मा लागेर चाहिँ यो छोरीलाई चाहिँ धेरै सताउने गर्दथे। अनि यो स्त्री चाहिँ वास्तवमा विश्वासी थिएनन्, यहुदी थिएनन्। अनि यो स्त्री चाहिँ वास्तवमा एउटा अन्य जाति स्त्री थिए। र यो कुराहरू देख्दै गर्दाखेरि चाहिँ प्रभुले त्यहाँनिर पनि यो स्त्रीको छोरीलाई निको नगरी सक्नु भएन। अनि त्यहाँनिर यो छोरीलाई निको पारेको हाम्रो बाइबलले यसरी भन्दछ। अनि एउटा घरमा येशूको उपस्थिति हुनु कति जरुरी छ। आज तपाईँ र मेरो घर, हाम्रो विश्वासीहरूको घरमा येशूको उपस्थिति हुन साह्रै जरुरी छ। अनि येशूको उपस्थिति यदि चाहिँ छ चाहिँ भनेदेखिलाई चाहिँ नि हाम्रो घरमा सधैँ चङ्गाइका कुराहरू त्यहाँनिर बगी निस्केको रहेको हुन्छ। हाम्रो घरमा यदि कोही आउँछ भने पनि उनीहरू आशिष बगेर आशिष लिएर गइराखेको हुन्छ। हाम्रो घरमा आउँदै गर्दा मानिसहरू, छरछिमेकीहरू आउँदै गर्दा उनीहरू साँच्चै नै एउटा आशिषको महसुस गर्छ, किनभने येशू त्यो घरमा, हाम्रो घरमा भएको कारणले। म जहिले पनि यो वचनलाई पढ्दै गर्दाखेरि त्यो घर, जुन घरमा चाहिँ अघि त्यो चारजनाले बोकेर लानुभएको थियो नि बिमारी, त्यो घर कतिको रमाइलो घर थियो जुन घरमा येशू त्यहाँ बस्नुभएको थियो। अनि त्यो घरबाट ठुलो प्रचार भइराखेको थियो। त्यहाँनिर धेरै मानिसहरू त्यहाँ भेला भइराखेका थिए, येशूको वचनलाई सुन्न त्यहाँनिर भेला भएको थियो। अनि त्यो घर कतिको धन्यको घर, जुन घरबाट चाहिँ नि स्वर्गीय राज्यको प्रचार भइराखेको थियो। र आज हामी यो युगमा आएर हामीलाई बाइबलले के भन्नुहुन्छ भने आज तपाईँ र मेरो घर पनि यो अन्द्रियासको घर जस्तै हुन जरुरी छ। जुन घरबाट चाहिँ त्यहाँनिर चाहिँ सुसमाचारका कुराहरू, प्रभुको आशिषका कुराहरू, त्यो चङ्गाइका कुराहरू, प्रभुको वचनका कुराहरू मानिसहरूले त्यहाँनिर सुनेर फर्किनुपर्छ। आज हाम्रो विश्वासीको घर चाहिँ यस प्रकारको घर हुन सके अझै राम्रो हुन्छ भन्ने हो। र अर्को एउटा भर्स पनि फेरि म दिन चाहन्छु, येशू ख्रीष्ट घरभित्र बस्नुभएको कुरा। लुका 19 अध्यायको 5 र 9 म पढ्दैछु यति बेला। अनि जब येशू त्यस ठाउँमा आउनुभयो तब उहाँले माथितिर हेर्नुभयो र तिनलाई देख्नुभयो र तिनलाई भन्नुभयो, जक्कै छिटो गरेर ओर्ली, किनकि आज म तिम्रो घरमा बस्नु परेको छ। हालेलुया। प्रभु येशू ख्रीष्टले जक्कैको घरमा बस्ने इच्छा गर्नुभयो। यहाँनिर पनि प्रभु येशू ख्रीष्ट भिडमा धेरै मानिसहरूसँग यात्रामा थिए। अनि जाँदै गर्दाखेरि चाहिँ यो जक्कै भन्ने मान्छे चाहिँ नि येशूलाई हेर्न चाहिराखेको थियो, भेट्न चाहिराखेको थिए। तर शरीरको एउटा पुर्कोपनाको कारणले, मानिस धेरै भएको कारणले येशूलाई सिधै भेट्न नसकिरहेको अवस्थामा थिए। अनि यो जक्कैले के गरेको छ भने एउटा अन्जिरको रुखमाथि चढेर, नेभाराको रुखमाथि चढेर उसले के सोच्यो भने अब रुखमाथि चढेपछि त म येशू प्रभुलाई राम्रैसँग देख्न सक्छु भने ऊ मजाले माथि रुखमा चढेर येशू आउँदै गरेको उहाँले हेरिराखेको थियो, त्यो जक्कै भन्ने मान्छेले चाहिँ नि। अनि यो एउटा धनी मान्छे हो यो जक्कै चाहिँ नि, अनि अफसर मान्छे पनि हो, एउटा ठुलो पोस्टमा ओहदामा भएको मान्छे पनि हो। र एउटा नेभाराको रुखमा, अब म कोही कोही बेला कल्पना गर्छु एउटा अफिसर मान्छे चाहिँ नेभाराको रुखमा चढिराख्दा कस्तो देख्दो होला होइन, अहिलेको युगमा हेर्दाखेरि चाहिँ नि। एउटा अफिसर मान्छे, एउटा सरकारमा नाम चलेको मान्छे, एउटा ठुलो ओहदामा भएको मान्छे त्यहाँनिर नेभाराको रुखमा चढिरहेको हो कि। अनि येशू प्रभुलाई हेर्नका लागि चाहिँ नि जिउ सानो पुर्को भएको कारणले गर्दा ऊ नेभारामा चढेर येशूलाई हेर्दै थिए। अनि येशू प्रभु त्यही बाटो भएर गइराखेको थिए। अनि त्यति बेला येशू प्रभु अन्तर्यामी हुनुहुन्छ, किनभने येशू प्रभुको आसपासमा को मान्छे कस्तो छ प्रभु सबै कुरा चाल पाउनुहुन्थ्यो। अनि प्रभु येशू ख्रीष्टले यो पनि चाल पाउनुभयो कि त्यो बाटोमाथि त्यो नेभाराको रुखमा चाहिँ एकजना मान्छे बसिराखेको छ। प्रभुले खालि चाल मात्रै पाउनु भएन, एउटा मान्छे मात्र चाल पाउनु भएन, तर उसको स्पेसिफिक नाम पनि प्रभुले थाहा थिए। अनि प्रभुलाई थाहा थियो यो जक्कैको अवस्था, आत्मिक अवस्था कस्तो थियो। जक्कैको जुन चाहिँ एउटा उसले त्यो सरकारको इमान्दारिता जुन चाहिँ सरकारप्रति नभएको, सरकारी जो चाहिँ त्यो ट्याक्स उठाउँदै गर्दाखेरि ज्यादा ज्यादा उठाएर आफ्नो गोजी भरेको, यो कुराहरू पनि प्रभुलाई थाहा थिए। अनि प्रभु त्यहाँनिर जाँदै गर्दाखेरि चाहिँ नि सिधै त्यहाँनिर पुगेपछि नेभाराको रुखमा माथि हेर्नुभयो। अनि प्रभुले भन्नुहुन्छ, ए जक्कै तल ओर्ली, आज म तिम्रो घरमा जानु परेको छ। प्रभुले एकदमै प्रष्टसँग भन्नुहुन्छ, जक्कै तिमी तल झर, अनि आज चाहिँ म तिम्रो घरमा बस्नु परेको छ। अनि यहाँनिर पनि हामी के देख्छौँ भने अब येशू प्रभु चाहिँ नि एउटा जक्कै भन्ने एउटा अफसरको घरमा, जुन अफसर चाहिँ अब ठुलो ओहदामा त छ, तर उसको जीवनमा केही घटी कमीहरू छ, एउटा इमान्दारिता थिएन, सरकारी काममा उसले के छल कामहरू गरिराखेका थिए। अनि जक्कैको घरमा बस्नु परेको छ भनेर चाहिँ त्यहाँनिर प्रभुले भन्नुभएको छ। अनि 9 पदमा आएर चाहिँ प्रभुले त्यहाँ के भन्नुभएको छ भने, येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ अथवा उद्धार आएको छ, किनकि यिनी पनि अब्राहमका छोराहरू हुन्। र हामी यहाँनिर के देख्छौँ भनेदेखिलाई चाहिँ नि, जब त्यो येशू ख्रीष्ट जक्कैको घरमा जानुभयो, सबैभन्दा पहिलो कुरा त जक्कै परिवर्तन भए। जक्कैले त्यहाँनिर बाइबलमा तपाईँले 19 अध्याय पढ्नुभयो भने त्यसको एकदम डिटेल्स लेखेका छन्। जक्कैले आफैलाई स्वीकार गरेको छ, यदि मैले कसैकोबाट 1 ल्याएको छ भने म उसलाई 2 फर्काइदिन्छु, यदि कसैकोबाट मैले 2 ल्याएको छ भने डबल उसको म डबल फोल फर्काइदिन्छु भनेर चाहिँ त्यहाँनिर आफैले एउटा स्वीकार गरेको छन्। अनि त्यो दिन जक्कैले चाहिँ नि आफ्नो घरमा येशूलाई स्वागत गरेको छ। येशूलाई स्वागत गरेपछि जक्कैको जीवन एउटा पूर्ण रूपमा परिवर्तन भएको छ। अनि प्रभुले घोषणा पनि गर्नुहुन्छ कि आज चाहिँ यो घरले चाहिँ उद्धार पाएको छ है, यो घरले मुक्ति पाएको छ है। यो घर भनेको चाहिँ नि वास्तवमा त्यो जक्कैको आत्मिक जीवन, उसको परिवार, त्यहाँनिर जति पनि थियो उनीहरूले चाहिँ नि एउटा उद्धार पाएको छ है भनेर प्रभुले यहाँनिर जक्कैको परिवारलाई घोषणा गर्नुहुन्छ। कति सुन्दर कुरा छ येशू प्रभु हाम्रो घरमा आउँदै गर्दाखेरि चाहिँ नि। त्यो बेला कति आशिषमय थियो येशू प्रभु जुन चाहिँ घरमा जानु हुँदाखेरि त्यहाँनिर एउटा त्यो घर एउटा आशिषमय हुन्थ्यो। एउटा अर्को एउटा सुन्दर घर पनि छ जुन चाहिँ बेथानीको एउटा सुन्दर परिवार। तपाईँले यो विषयमा पनि सायद सुन्नुभएको छ। बेथानीमा एउटा सुन्दर घर छ, एउटा सुन्दर परिवार छ। अनि त्यो घरमा चाहिँ 3 मेम्बरहरू थियो, जसको लागि चाहिँ मार्था, मरियम अनि उनीहरूको एकजना भाइ थियो, त्यो भाइ चाहिँ लाजरस भनेर थिए। अनि मार्था, मरियम र लाजरस बसेको यो घरमा येशू प्रभु घरिघरि जानुहुन्थ्यो। हाम्रो बाइबलमा तपाईँले पढ्न सक्नुहुन्छ कि बेथानीको यो घरमा चाहिँ त्यो मार्था, मरियम र लाजरस बसेको त्यो घरमा चाहिँ प्रभु येशू ख्रीष्ट जहिले पनि जानुहुन्थ्यो। अनि त्यो दिदी बहिनीहरूले येशू ख्रीष्टको लागि जहिले पनि भोजनहरू पकाइदिनुहुन्थ्यो त्यो बेला। अनि येशू प्रभुलाई जहिले पनि स्वागत गर्थ्यो, सत्कार गर्थ्यो। अनि हरेक परिस्थिति हुँदै गर्दा येशू प्रभु त्यहाँनिर गएर बस्नुहुन्थ्यो। अनि हामीलाई थाहा छ त्यो लाजरस एक दिन मरेको पनि छ। अनि मरेर त्यसको फेरि केही दिनको बादमा प्रभु येशू ख्रीष्टले फेरि जिउँदो पारेको पनि छ र यो बाइबलमा बताएको छ। हामी के देख्छौँ भनेदेखिलाई चाहिँ नि येशू ख्रीष्टको उपस्थिति, परमेश्वरको उपस्थिति हाम्रो परिवारमा, हाम्रो घरमा हुन कति जरुरी छ अनि मतलब कति आवश्यकता छ भन्ने कुरा नि। एउटा येशू ख्रीष्टको उपस्थितिको कारणले चाहिँ नि त्यहाँनिर लाजरस मरे तापनि पनि तर प्रभु येशू ख्रीष्टले फेरि जिउँदो पारिदिनु भयो। येशूको उपस्थितिको कारणले जक्कै चाहिँ नि पापमा मरिराखेको थियो, तर त्यहाँ पापबाट ऊ उद्धार पाए, मुक्ति पाए। हाम्रो बाइबलले त्यसरी भन्दछ। आजको दिन परमेश्वरले आफ्नो उपस्थिति हाम्रो हरेक घरमा, हरेक परिवारमा परमेश्वरले आफ्नो उपस्थिति दिन चाहनुहुन्छ र यसलाई हामी बादमा प्रार्थना हामी गर्नेछौँ। र मेरो पहिलो विषय सकिएको छ, येशू ख्रीष्ट घरमा हुनुहुन्छ भन्ने कुरा र हाम्रो हरेकको घरमा पनि येशूको उपस्थितिलाई बनाइराख्नुपर्छ। येशूको उपस्थिति भनेको चारैतिर छ, हुनु चाहिँ उहाँ सर्वव्यापी चारैतिर छ, तर हामी आफैले पनि प्रार्थनासँग बिहान बेलुकी प्रार्थना, बाइबल अध्ययन, प्रभुसँगको घनिष्ठतामा जब बढ्दै जाँदा त्यो चाहिँ नि त्यो फिल चाहिँ नि हामीले मात्र होइन कि बाहिरबाट आउने मानिसहरूले पनि थाहा हुन्छ कि प्रभुको उपस्थिति चाहिँ यहाँनिर रहेछ है भन्ने नि। त परमेश्वरले आफ्नो जनहरूको परिवार परिवारमा आफ्नो उपस्थिति परमेश्वरले दिन चाहनुहुन्छ। र अब हामी दोस्रो पोइन्टमा हामी जानेछौँ, सेकेन्ड पोइन्टमा। आजकै जुन चाहिँ पाठबाट नै म बताइराखेको छु। सेकेन्ड पोइन्टमा चाहिँ हामी के देख्छौँ भने यहाँनिर चाहिँ एउटा चारजनाको एउटा एकतालाई पनि हामी देख्छौँ है। यो एउटा बिमारीलाई बचाउनका लागि चाहिँ नि चारजना मान्छेको जरुरी थियो। अनि चारजना ले चाहिँ नि त्यो बिमारीलाई चाहिँ नि बोकेर ल्याएर चाहिँ नि येशू कहाँ पुर्याएको छ। यो चाहिँ एउटा सायद दुईजना मात्रै भए पनि त्यहाँ त्यो बिमारीलाई सायद पुर्याउन सक्दैन थियो होला, तर यो चारजनाले चाहिँ नि एउटै मनको भएर चाहिँ नि, एउटै चित्तको भएर चाहिँ नि यो चारजनाले चाहिँ नि येशूप्रतिको एउटा विश्वास, यहाँनिर चारजनाको विश्वास पनि हामी देख्छौँ। उनीहरूको विश्वास के थियो भने प्रभुको अगाडि यो मान्छेलाई लिएर गयो भनेदेखिलाई चाहिँ नि पक्कै नै निको हुन्छ भन्ने उनीहरूको एउटा विश्वास पनि हो। अनि सँगसँगै यो बिमारी मान्छे आफै पनि येशूप्रति, येशूको अगाडि चाहिँ पुग्यो भनेदेखिलाई म निको हुन्छु भन्ने उसको विश्वास पनि थिए। अनि तर हामी अहिले सेकेन्ड पोइन्टमा हामी के हेरिराखेको छौँ भनेदेखिलाई चाहिँ नि एकतामा चाहिँ नि बल हुन्छ भन्छ नि, र एकतामा चाहिँ शक्ति पनि हुन्छ भन्छ नि।
र यहाँनिर चारजना मान्छेको एकतालाई हामी देख्छौँ। त्यहाँनिर हजारौँ भिड थिए मानिसहरूको, प्रभुको अगाडि 5000 6000 मान्छेहरू त्यहाँनिर थिए जहाँसम्म लाग्छ। तर तीमध्येमा चारजनाको एकतालाई हामी यहाँ देख्छौँ। बिमारी लिएर गएर येशूको अगाडि पुर्याएको छ। अनि यसबाट हामी के सिक्न सक्छौँ भने नि, हामी मण्डली पनि यदि हामी एउटै मनको भएर, एउटै चित्तको भएर हामी प्रभुको महिमाको लागि जब हामी एउटै विचार लिएर हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ नि त्यहाँनिर चाहिँ नि त्यो शक्तिहरू प्रदर्शन हुन्छ, त्यहाँनिर चाहिँ आशिषको त्यो ढोकाहरू खोलिन्छ, त्यहाँनिर चङ्गाइको कुराहरू बग्न थाल्छ। एउटा यो चाहिँ नि एकदम के भन्छ त्यो प्रोसेस सुरु भएर जान्छ। एउटा मण्डलीमा जब एउटै भएर चाहिँ उनीहरू अगाडि बढ्छ भने अनि परमेश्वरले त्यहाँ आफ्नो शक्तिको काम गर्न सुरु गर्छ। र यस विषयमा पनि म दुईटा तिनवटा तपाईँलाई रेफरेन्स यति बेला दिन चाहन्छु। हाम्रो बाइबलमा सबैभन्दा हामीले पढिराखेको चाहिँ भजन सङ्ग्रह 133:1 हो है। यहाँ पनि एकताको विषयमा लेखेको छ, हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हुन्छ। यो नेपालको NNRB बाइबलबाट मैले पढिराखेको छु है। हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर हुन्छ। यहाँनिर चाहिँ नि एकतामा बस्नु चाहिँ नि सबैभन्दा असल कुरा हुन्छ अरे कि मण्डलीमा हामी मिलेर बस्नुपर्छ भन्ने कुरा नि। वचनले चाहिँ हामीलाई जहिले पनि के भन्नुहुन्छ भने मण्डलीका हामी छोराछोरी, परिवार, बाउ आमा, जवान छोराछोरी सबै नै चाहिँ नि आत्मामा एउटै हुनुपर्ने जरुरी छ, एकतामा आउनु जरुरी छ। किनभने एकतामा आएन भनेदेखिलाई चाहिँ नि त्यहाँ परमेश्वरको काम हुन सक्दैन। एकतामा आएन भने परमेश्वरले त्यहाँ चिन्ह र चमत्कारी कामहरू पनि गर्न सक्नुहुन्न। हुनु चाहिँ परमेश्वरले सक्नुहुन्छ, तर परमेश्वरले चाहिँ नि हाम्रो एकतालाई अगाडि राख्नुहुन्छ। जस्तो हामी अघिको चारजना मान्छेले बोकेर लगेको बिमारीलाई उदाहरणको रूपमा आज परमेश्वरले हामीलाई बताउनुहुन्छ। र यो चारजनाको एकता नभएको भएदेखि, यो चारजनामा एकैजना पनि सायद मन नमिलेर हात म त जान्दिनँ भनिदिएको भएदेखि सायद त्यो दिन प्रभुको त्यहाँनिर चङ्गाइ चाहिँ त्यो बिमारीले पाउने थिएन। तर चारैजनाको एउटै मत लिएर चाहिँ नि त्यहाँनिर चाहिँ नि येशूको अगाडि त्यो बिमारीलाई पुर्याएको छ। अनि येशूले त्यहाँनिर चाहिँ नि सबैभन्दा ठुलो कुरा चाहिँ त्यहाँनिर विश्वासलाई हेर्नुभएको छ। अनि प्रभुले त्यहाँनिर निको पार्नुभएको हाम्रो बाइबलले भन्छ। मण्डली हामीहरू एकतामा जिउनु जरुरी छ। अनि एउटा कुरा हामी मण्डलीले थाहा पनि गर्नुपर्ने कुरा चाहिँ के हो भने मण्डली, सबै मण्डली चाहिँ हामीले सोचेको जस्तो हुँदैन। हामीले कोही कोही बेला चाहिँ हामी चाहिँ कस्तो चाहन्छौँ भने हाम्रो इच्छाको अनुसार चाहिँ मण्डली परिवार होस् भन्ने हामी चाहन्छौँ धेरैचोटि चाहिँ नि। तर यो चाहिँ हुनु सक्दैन है मण्डली, किनभने हामी विभिन्न पृष्ठभूमिबाट आएको छौँ नि त होइन, विभिन्न ब्याकग्राउन्डबाट हामीहरू आएका छौँ। यो हामीले सोचेको जस्तो एउटै प्रकारले हुन सक्दैन। अनि त्यो एक दोस्रोको नमिल्दो कुराहरूलाई चाहिँ नि हामी त्यसलाई स्वीकार गर्नु, एक्सेप्ट गर्नु, त्यो चाहिँ सबैभन्दा सुन्दर कुरा हो। फिलिपी 2:2 पनि म यति बेला पढ्दैछु। तिमीहरूले एकै मनको भएर, एउटै प्रेम राखेर, एकै चित्तको भएर, एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदेऊ। यहाँनिर प्रभु येशू ख्रीष्टले अथवा यहाँ पाउलले चाहिँ नि एउटा परमेश्वरको आत्मामा वचनमा के भन्नुहुन्छ भने नि, एउटै मनको भएर, एउटै प्रेम राखेर, एउटै चित्तको भएर अनि एउटै कुराको चिन्ता गरेर चाहिँ नि परमेश्वरको त्यो आनन्द चाहिँ पुरा गर भनेका छन्। हामी मण्डलीलाई आज हामी एकतामा बस्नु जरुरी छ, किनभने एकतामा बस्यो भने नि शत्रु पनि डराउँछ अरे। मण्डली आज एउटै हुनुपर्छ। मण्डली हामी सानो सानो कुराहरू भइबस्छ, हामी नमिल्दो कुराहरू मैले अघि नै भने नि है, सानो कुराहरू कोही कोही बेला चित्त नबुझ्ने कुराहरू भइबस्छ मण्डलीमा, तर हामी मण्डली चाहिँ मण्डली नै हो, हामी त्यहाँ एकता भएर बस्नुपर्छ। किनभने आशिष, मण्डलीको आशिष चाहिँ नि एकताकोबाट चाहिँ नि परमेश्वरले बगाउन चाहनुहुन्छ। आज हामी दुईजना, तिनजना, चारजना एउटै मनको भएर यदि प्रार्थना चाहिँ गर्न थाल्यौँ भने परमेश्वरले त्यहाँ आशिषको झरीहरू परमेश्वरले त्यहाँ पठाउन सक्नुहुन्छ। परमेश्वरले नयाँ कामहरू, नयाँ शक्तिको कामहरू, हामीले नसुनेको नदेखेको चमत्कारी कामहरू परमेश्वरले आफैले गर्न थाल्नुहुन्छ। तर यति नै हो कि हामी एउटै मनको भएर चाहिँ हामी जानु पर्यो। र म फेरि अर्को एउटा वर्ष दिनेछु यति बेला, पहिलो पत्रुसको 3 अध्यायको 8 र 9 म यति बेला पढ्दैछु। पहिलो पत्रुस 3 अध्याय 8 र 9 पदमा, अन्तमा तिमीहरू सबै एकै मनको हौ, एक अर्काप्रति सहानुभूति राख्ने हौ, भाइ भाइलाई प्रेम गर्ने हौ, कोमल मनको हौ, विनयी हौ, खराबीको बदला खराबी नगर अथवा गालीको बदला गाली नदेऊ, तर उल्टा आशिष देऊ, यो जानेर कि तिमीहरू आशिषको हकदार हुनलाई बोलाएका हौ। बाइबलमा साह्रै प्रष्ट हामीलाई भनेको छ, तपाईँ र म मण्डलीलाई चाहिँ नि आशिषको हकदार हुनका लागि बोलाएका छौँ। तर अब आशिषको हकदार चाहिँ त्यति बेला हुने रहेछ, एउटै यहाँनिर म सुरुदेखि अहिले पढ्यो है, र आशिषको हकदार हुनका लागि चाहिँ हामी चाहिँ अब एकै मनको हुनुपर्ने रहेछ, एक अर्काप्रति सहानुभूति हुनुपर्ने रहेछ है। अनि भाइ भाइलाई भनेको चाहिँ नि मण्डली मण्डलीलाई भनेको नि मण्डलीको एउटा परिवारले अर्को परिवारलाई प्रेम गर्ने हौ, कोमल मनको हौ, मतलब नम्र मनको हौ, विनयी हौ है। यो बाइबलमा लेखिएको छ, खराबीको बदला खराबी नगर। एकदमै प्रष्टसँग बाइबलले बताएको छ, खराबीको बदला चाहिँ नि खराबी तरिकाले नगर्नु। अनि यहाँ बाइबलले के भन्छ, गालीको बदला पनि तिमीले गाली नदिनु। अरे बाइबलमा यसै हामीलाई शिक्षा दिनुहुन्छ। बरु उल्टा के गर्छ, जसले गाली गर्छ, जसले हामीलाई खराबी गर्छ, बरु उल्टा उसको लागि के गरिदिनु अरे, उसको लागि चाहिँ आशिष देऊ भनेर लेखेका छन्। धेरैचोटि चाहिँ नि हामी यो कुरा चाहिँ निकै गाह्रो हुन्छ है, निकै गाह्रो हुन्छ हामीलाई। मलाई गाली गर्ने मान्छेलाई म कसरी आशिष दिने, होइन? मलाई नराम्रो चिताउने मान्छेलाई मैले कसरी आशिष दिने? हामीलाई चाहिँ नि मण्डलीलाई चाहिँ नि आशिषको हकदार हुनका लागि चाहिँ बोलाएका छौँ। यो पहिलो पत्रुसको 3 अध्यायको 8 र 9 अनुसारले चाहिँ नि आशिषको हकदार हुनलाई बोलाएका छौँ। तर आशिषको हकदार चाहिँ अब त्यति बेला हुने रहेछ जब चाहिँ हामी एकै मनको हुन्छौँ, जब चाहिँ हामी एक अर्कोप्रति सहानुभूति देखाउँछौँ, जब चाहिँ हामी मण्डली अथवा भाइ भाइलाई अथवा एउटाले अर्कोलाई प्रेम गर्छौँ, अनि जब हामी चाहिँ कोमल बन्छौँ, विनयी बन्छौँ, खराबीको बदला खराबी नगर मतलब गर्दैनौँ, अनि गालीको बदला गाली नदिनु, यो प्रकारको एउटा जीवन चाहिँ जब जिउँदै जाँदाखेरि चाहिँ नि हामी एउटा आशिषको हकदार बनिने रहेछौँ। र हामी क्रिस्चियनहरू चाहिँ नि हामी एकैचोटि रिस उठ्नु हुँदैन। एकैचोटि अब कसैले मलाई के भनिहाल्यो भने पनि, के गरिहाल्यो भने पनि, तर त्यसको रियाक्सन चाहिँ त्यति नै बेला दिइहाल्नु हुँदैन। मैले यो चाहिँ मेरो सेवकाई गर्दै जाँदा म धेरै कुरा सिकेको छु, मैले अनुभव गरेको छु, मैले यो विषयलाई धेरै थाहा गरेको छु। धेरैचोटि चाहिँ नि हामी त्यति नै बेला त्यसको जवाब फर्काउने हुँदाखेरि चाहिँ नि त्यहाँ ठुलो द्वन्द्व भएको पनि मैले देखेको छु। कसैले गाली गरिहाल्यो भने पनि तर तपाईँ र म चाहिँ 2 कदम 10 कदम पछाडि सरेर चाहिँ हामी त्यो विषय लिएर प्रार्थना गर्ने मान्छेहरू, हामी चाहिँ नि हामी ब्याक फिटमा आएर चाहिँ प्रार्थना गर्ने मान्छेहरू हो। यहाँ अहिले जो चाहिँ पहिलो पत्रुस 3:8-9 पढ्दा त एकदम सरल भाषामा लेखिएको छ, खराबीको बदला चाहिँ खराबीले नदिनु अरे हामीलाई। गाली, कसैले गाली गर्यो भने गाली एकैचोटि नदिऊ अरे, बरु त्यसको साट्टामा के गर्नु, त्यसको लागि प्रार्थना गरिदिनु। प्रभु येशू ख्रीष्टलाई पनि त यस्तै त भएन होइन। प्रभुलाई कुर्दै थिए, पिट्दै थिए, क्रुसमा प्रभु येशू ख्रीष्ट त्यहाँनिर एकदमै टङ्गाइराखेको अवस्थामा मानिसहरूले थुक्दै थिए, गाली गर्दै थिए, अघि कोर्राबाजी कति कुटे कुटे अब त्यहाँ आधा मरो बनाएर क्रुसमा प्रभुलाई झुन्डाइराखेको थिए। तर त्यो बेला पनि प्रभुले के भन्नुभयो, पिता यिनीहरूले के गर्दैछन् यिनीहरूले थाहा छैन, यिनीहरूलाई क्षमा गरिदेऊ। यिनीहरू भनेको चाहिँ त्यो भिडहरू, त्यो मानिसहरू जो प्रभुलाई घोच्दै थिए, जो प्रभुलाई थुक्दै थिए, जो प्रभुलाई गाली गर्दै थिए, उनीहरूको लागि चाहिँ त्यो मृत्युको अवस्थामा पुग्दै गर्दाखेरि पनि येशू ख्रीष्टले चाहिँ त्यो मानिसहरूलाई क्षमा दिनुभयो। र यो प्रकारले चाहिँ नि प्रभु येशू ख्रीष्टले एउटा क्षमा दिन हामीलाई सिकाउनु भयो। त्यस कारणले हामी मण्डली मण्डली हामी सानो सानो कुराहरू भइबस्छ, तर हामी त्यसलाई ठुलो बनाउनु हुँदैन पनि। तर त्यो सानो सानो कुरालाई हामी पचाइराखेर चाहिँ नि हामी फेरि एकतामा आउनु पर्यो। हामी एउटै मनको हामी जोडिहाल्नु पर्यो। यदि यो वचनअनुसार यदि हामी कसैले हामीलाई रिस उठाइहाल्यो भने पनि तर हामी कोमल भावको भइदिने, नम्रतालाई हामी अगाडि राख्ने, सहनशीलतालाई हामी अगाडि राख्ने, यो प्रकारले चाहिँ मण्डली बढ्दै जानु पर्यो। धेरैजना मण्डलीमा धेरै मतलब के भन्छ विषयहरू हुन्छ, तर सबै विषयहरू चाहिँ नि हामीले सुनिराखेर त्यसलाई चाहिँ नि हामी प्रभुमा राखेर चाहिँ हामी जानु पर्यो। अनि कोही कोही बेला हामी तत्काल जवाब दिइहाल्दाखेरि चाहिँ हाम्रो बिचमा अनेकता हुन्छ, मिल्दैनन्। यस कारणले गर्दाखेरि हामी दोस्रो मेरो विषय चाहिँ के थियो भने एकता है। यस्तो कुराहरूले चाहिँ हामीलाई के भन्छ फाटो ल्याउँछ कि फाटो बनाउँछ। जस्तो एउटा सानो कुरा लिएर एउटालाई सुनायो, अर्कोलाई सुनायो, अनि यो कुराहरू कोही कोही बेला चाहिँ नि त्यो कुराहरूले चाहिँ हामीलाई फाटो ल्याउँछ। हामीलाई एकसाथ मतलब एउटै आत्मामा मनमा जोड्नुको साटो त्यो कुराले चाहिँ फाटो ल्याउँछ। र हामी मण्डली, वास्तवमा मण्डली हामी चाहिँ सबै एउटै परिवार हो नि है। त्यस कारणले गर्दाखेरि हामी एउटै मनको र एउटै चित्तको भएर चाहिँ तपाईँ र म अगाडि बढ्दै जानुपर्छ। अनि त्यस कारणले गर्दाखेरि हामी एक दोस्रोको कमजोरीलाई पक्रेर हामी त्यसलाई ठुलो इस्यु बनाउनु हुँदैन मण्डलीमा चाहिँ नि। तर त्यो कमजोरीलाई यदि सुनिहाल्यो भने अथवा त्यो कमजोरी आइहालेको खण्डमा त्यसलाई हामी प्रार्थना गरेर चाहिँ नि प्रभुमा सहनशीलतालाई अप्नाएर चाहिँ नि हामी त्यो प्रभुमा सहिदिनु जरुरी छ। मण्डली, तपाईँहरूले पनि एकदमै एउटै मनको, एउटै विचारको एकतामा रहेर प्रभुको सेवामा अगाडि बढ्दै जानुहोस् भनेर मेरो सल्लाह छ। र यो दोस्रो पोइन्ट मैले यति बेला सक्दैछु। त्यो चारजनाले एउटै मनले बोकेर ल्याएको बिमारी चाहिँ नि येशू ख्रीष्टको अगाडि ल्याउँदै गर्दा निको भए, अनि एकताको कारणले निको भए त्यो त्यति बेला चाहिँ नि। अनि शैतान चाहिँ नि सबैभन्दा मण्डलीलाई चाहिँ नि यस्तो मण्डलीलाई डराउँछ अरे कि शैतानले चाहिँ नि जुन मण्डलीमा चाहिँ नि एकता छ, जुन मण्डली गुरामा बसेर प्रार्थना गर्नु थाल्छ, जुन मण्डली एउटै मनको भएर चाहिँ नि घुट्नामा उपवासमा जब प्रार्थना गर्नु सुरु गर्छ, अनि शैतान चाहिँ टाढैबाट थुरथुर हुन्छ अरे। र परमेश्वरले हामीलाई एकतामा रहनका लागि मण्डली बनाउनु भएको हो। दोस्रो पोइन्ट मैले सकेँ। र तेस्रो पोइन्टमा म यति बेला जाँदैछु। फेरि त्यही घरमा म फर्केर आउँछु, म ट्र्याकदेखि बाहिर जाँदिनँ है, म त्यही अघिकै घरमा जान्छु जहाँनिर चाहिँ छाना भत्काएको घर भनौँ न है। अनि तिनमा चाहिँ छाना हटाए भन्ने मैले टपिक लगाएको छु। अनि मेरो टपिक चाहिँ छाना हटायो भन्ने लेखेको छ अहिले तेस्रो पोइन्ट चाहिँ। अनि त्यो घरको मान्छे चाहिँ नि कस्तो नम्रता चाहिँ थियो होला हौ, कस्तो सिधा चाहिँ थियो होला। जुन घरमा चाहिँ नि पाहुना आइरहेको छ, येशू ख्रीष्ट त त्यति बेलाको त अब नाम चलेको एकदम ठुलो मान्छे हो नि त, अब राजाहरूभन्दा पनि राजा। पाहुना आइराखेको बेलामा चाहिँ त्यो छाना चाहिँ उकाउँदाखेरि चाहिँ कस्तो चाहिँ रिस उठ्थ्यो होला, हामी जस्तो भए सहन्थ्यो र। म यो कुरा यो एङ्गलले म हेर्छु। पाहुना अब येशू ख्रीष्ट नाम चलेको एउटा पाहुना आइराखेको छ त्यो समयमा, त्यो युगमा पाहुनाहरू हजारौँ मान्छेहरू त्यहाँ आइरहेको छ, त्यहाँ घरमा अटेकै छैन पाहुनाहरू। तर यो चारजनाले आएर चाहिँ त्यो छाना भत्काइदिँदाखेरि चाहिँ नि अनि यो घरको बाउ चाहिँ कस्तो चाहिँ थियो होला, हामी अनुमानमा अन्द्रियासले लो भन्यो, यो अन्द्रियास बाबु चाहिँ कस्तो चाहिँ थियो होला त्यति बेला, उसको श्रीमतीको कस्तो चाहिँ भयो होला, छोराछोरीहरू कस्तो चाहिँ भयो होला। पाहुना यहाँ एकदम मजाले बसिरहेको छ, माथि त्यही पाहुनाकै सिधा त्यो पनि छाना उकाउनु अरे। यो त एकदमै यो सहनशीलतादेखि एकदम त्यो नसहने घटना यहाँ घटेको छ नि। तर एउटा सुन्दर कुरा र शक्तिशाली कुरा चाहिँ के हो भने बाइबलमा कहीँ पनि लेखेको छैन यो घरको गुनासो चाहिँ नि। अघि पढेको खण्ड तपाईँले अझै पढ्दै जानुहोस्, यो घरको बाबुले मेरो घर किन भत्कायो भनेर न्यु कहिले पनि खोजेनन्। पाहुना आइराखेको बेलामा घर भत्काइदिए त भए पनि, छाना उकाइदिए त भए पनि, अब आज जस्तो पानी परिरहेको भए त झन् बर्बादै हुन्थ्यो अब त्यति बेला होइन। तर त्यो बेला पानी परेको थिएन होला जहाँसम्म लाग्यो। अब यो छाना उकाउँदै गर्दाखेरि चाहिँ हामी के लागिरहेको छ भने नि, यो घरको बाबुको सहनशीलतालाई हामी देख्छौँ, यो घर परिवारको सहनशीलतालाई हामी देख्छौँ। यो छाना उकाउँदै गर्दाखेरि चाहिँ नि यो घरको लागि एउटा नोक्सानीको कुराहरू हामी देख्छौँ। तर भए पनि नोक्सानी भइरहेको छ भने पनि, घाटा भइराखेको छ भने पनि, तर यो घरको बाबुले चाहिँ नि कहिल्यै गुनासो गरेन मेरो घर किन भत्काइदियो भनेर नि। हामी त त्यो एउटा सब्जी बारेको एउटा सिन्का उखालिदियो भने पनि हामी त रिस नै थाम्नु सक्दैन धेरैचोटि चाहिँ नि। कोही कोही बेला चाहिँ नि यो वचन अनुसार चाहिँ हामी फेल भएका छौँ हामी विश्वासीहरू चाहिँ नि, किनभने हामीसँग सहनशीलता चाहिँ अलिकति पनि छैन। सानो एउटा कुरा अलिकतिको सहनशीलता पनि छैन, अलिकति हामी सहिदिउँ न हौ भन्ने कुरा चाहिँ छँदै छैन कोही कोही बेला चाहिँ नि। र बाइबलको शिक्षा चाहिँ त्यो होइन, येशूले सिकाउनु भएको शिक्षा चाहिँ त्यो होइन, यो अन्द्रियासले सिकाउनु भएको शिक्षा चाहिँ त्यो होइन। अन्द्रियासले सिकाउनु भएको शिक्षा चाहिँ यहाँ के छ भने नि, यो घरको बाबुको शिक्षा चाहिँ के हो भने नि, मेरो घर भत्काइ त भए पनि हो, पाहुना आइरहेको छ, मलाई कति कुरा बेइज्जत भएको छ, मेरो घर भत्काएको छ, तर उसको सोच चाहिँ के छ भने नि, मेरो घर भत्काइ त भए पनि, छाना उकाइ त भए पनि, तर आज मेरो छाना उकाएको कारणले एकजना बिमारी निको भएको छ। हालेलुया। मेरो घाटामा, मेरो नोक्सानीमा कमसेकम एकजना बिमारी त निको हुँदैछ यहाँनिर। कोही कोही बेला हामी विश्वासीहरू चाहिँ नि घाटा सहनुपर्छ, नोक्सानी सहनुपर्छ हामी विश्वासीहरूले। कोही कोही बेला नि जुन नोक्सानीबाट चाहिँ नि यदि प्रभुको काम हुँदैछ भने हामीले नोक्सानी सहन तयारी हुनुपर्छ। किनभने प्रभु येशू ख्रीष्ट पनि त स्वर्गको वैभवलाई छोडेर नोक्सानी बोकेर यो धरतीमा आउनुभयो नि, प्रभु तपाईँ र मलाई बचाउनका लागि आउनुभयो। स्वर्गको शान्तिको कुराहरू, स्वर्ग आशिषका कुराहरू, स्वर्गको त्यो जुन चाहिँ महिमित कुराहरूलाई छोडेर यो पापले भरिएको धरतीमा येशू जन्म लिनुभयो। अनि प्रभु येशू ख्रीष्टले चाहिँ मानिसलाई बचाउनका लागि त्यो स्वर्गको सुन्दर कुरालाई छोडेर आउनुभयो। कोही कोही बेला हामीले सहँदै गरेको घाटाले यदि परमेश्वरको काम हुन्छ भने हामी गुनासो गर्नु हुँदैन, गनगन गर्नु हुँदैन भन्ने कुरा हो। अनि आज यो परिवार, जुन परिवारमा छाना उकाएको यो घर छ नि, यो घरमा पनि त्यो दिन चाहिँ नि घाटा भएको छ, छाना उकाएको छ, सायद त्यो घरको एउटा बदनाम भएको छ। पाहुना आएको बेला घर तोडिदियो, कतिजनाले त सायद उसलाई त्यो घरको बाबुलाई उक्सायो पनि होला, तँलाई हेपेको नि भने, सायद यस्तो प्रकारले हेपेको नि, छोड्नु हुँदैन उसलाई त, यिनीहरू चारजनालाई त अब जेलमा लाउनुपर्छ भन्यो होला सायद कतिजनाले नि। तर त्यो घरको मान्छेले, त्यो घरको बाबुले त्यसको रियाक्सन के पनि दिएन। प्रभुको काम हुनु छ, मेरो घर छाना भत्कायो भने पनि भत्काओस्। हामी यो कुरालाई देख्दै गर्दाखेरि साह्रै सुन्दर कुरा हामी देख्छौँ। हिब्रू 5 अध्यायको 7 र 8 मैले अघि नै भनिहालेँ, प्रभु सुन्दर स्वर्गको कुरालाई छोडेर राखेर तपाईँ र मलाई बचाउन आउनुभयो। त्यो स्वर्गको घाटालाई सहेर प्रभु चाहिँ यो धरतीमा आउनुभयो ताकि तपाईँ र मलाई बचाउनको लागि। अनि म यति बेला अर्को एउटा वचन पनि दिन चाहन्छु। लुका 8 अध्यायको 3 पद पनि म यति बेला दिन चाहन्छु। हेरोदको भण्डारी अथवा करिन्दा, चुजाकी पत्नी योन्ना अनि सुसन्ना र अरू धेरै जसले आफ्नो सम्पत्तिद्वारा उहाँको सेवा गर्दथे। हामी यहाँ के देख्छौँ भने नि लुका 8:3 पदमा एक दुईजना स्त्रीहरू छन् जसलाई चाहिँ योन्ना, सुजना भन्ने यो नामहरू छ। यिनीहरूले चाहिँ येशू ख्रीष्टको सेवाकाईको लागि चाहिँ के गर्दथ्यो भने आफ्नो सम्पत्तिद्वारा चाहिँ येशूको सेवाकाई गर्दथे अरे। आफ्नो सम्पत्ति भनेपछि एकदम यसलाई हामी बिना डाउट हामी भन्न सक्छौँ कि उनीहरूले आफ्नोमा भएको रुपियाँ पैसाहरू, धन सम्पत्तिहरू, अब त्यो बेला त सुन र चाँदीको कुराहरू पनि आउँथे, उनीहरूले नै त्यो सबै सम्पत्तिहरू चाहिँ धन सम्पत्तिहरू चाहिँ येशूको सेवकाईको लागि दिँदै थिए। हामी साह्रै सुन्दर कुरा हामी देख्छौँ, प्रभुको सेवकाईको लागि मुठी खोल्नु, प्रभुको सेवकाईको लागि के नोक्सानी सहनु, यो चाहिँ नि एउटा सुन्दर कुरा छ। वास्तवमा परमेश्वरले तपाईँ र मलाई चाहिँ नि घाटामा भएर जाँदै गर्दाखेरि पनि नि प्रभुको यदि महिमा त्यहाँनिर हुँदछ भने प्रभुले त्यो घाटाबाट हामीलाई, त्यो घाटा त पार्नुहुन्न, प्रभुले फेरि हामीलाई त्यसको मतलब रिफन्ड गर्नुहुन्छ। तर परमेश्वरले त्यस प्रकारले पनि हामीलाई सिकाउनुहुन्छ केही पाठहरू। आज प्रभुले हामीलाई त्यो प्रकारको त्यो ओहदामा प्रभुले हामीलाई राख्नुभएको छ। अनि त्यो घर जुन घरले घाटा सहेर पनि प्रभुको काम गर्नुभयो। तपाईँ र मेरो जीवनमा पनि कोही कोही बेला नोक्सानी हुँदै गर्दा हामी प्रभुलाई गुनासो गर्नु हुँदैन, नोक्सानी हुँदै गर्दाखेरि चाहिँ नि। तर त्यति बेला हामी प्रभुलाई धन्यवाद दिनुपर्छ नोक्सानीको समयमा पनि, किनभने त्यहाँबाट प्रभुको महिमा हुँदछ। अनि अर्को म एउटा दुईवटा अझै रेफरेन्स दिँदैछु। यूहन्ना 12 अध्यायको 3 पद म यति बेला पढ्दैछु। यूहन्ना 12:3। तब मरियमले एक माना साह्रै किमती जटामसीको सुगन्धित तेल लिएर येशूको पाउमा घसिदिन् र उहाँको पाउहरू आफ्नै केशले पुछिन्, अनि त्यस तेलको सुगन्धले घर भरियो। हामी यो एउटा साह्रै सुन्दर कुरा लेखेको छ यहाँनिर चाहिँ नि, साह्रै किमती जटामासी भनेर हाम्रो नेपालीमा लेखेका छन्। म यसलाई चाहिँ रातो बनाएको छु, स्लाइडमा चाहिँ रातो थियो मेरो। अनि यो चाहिँ त्यो यहुदीहरूको दस्तुर अनुसारले चाहिँ यसलाई चाहिँ कसरी मानव लिँदो रहेछ भने त्यो कन्या स्त्रीहरूले, जो विवाह नगरेका स्त्रीहरूले चाहिँ नि उनीहरूले चाहिँ नि यो किमती जुन चाहिँ जटामासीलाई चाहिँ नि सानै उमेरदेखि नै उनीहरूको प्यारेन्ट्सहरूले चाहिँ नि त्यसलाई चाहिँ जोगाड गर्दै राख्नु पर्थ्यो अरे, ताकि उनीहरू भोलिको दिनमा चाहिँ नि त्यो विवाह गरेपछि चाहिँ नि त्यति बेला चाहिँ नि त्यो सुगन्धित त्यो किमती जटामासी चाहिँ त्यति बेला चाहिँ नि त्यो खोलिन्थ्यो अरे। अनि त्यति बेला चाहिँ नि त्यस खोलेर चाहिँ नि आफ्नो शरीरमा मतलब त्यो लगाउने एउटा मलम हो। यो यस्तो किमती हो, एउटा जीवनभरको एउटा कमाइ हो यो स्त्रीको लागि चाहिँ नि। यहुदीको कन्सेप्टमा हेर्दाखेरि चाहिँ नि एउटा जीवनभरको एउटा कमाइ, उसले आफ्नो विवाहको त्यो पवित्र बन्धनको लागि त्यसलाई जोगाइराखेको, एकदम त्यो किनेर किन नसकिने एउटा बहुमूल्य कुरा हो जटामासी। तर हामी यहाँनिर के देख्छौँ भने नि यो मरियमले चाहिँ नि यो जटामासीलाई चाहिँ नि लिएर त्यो खोलेर चाहिँ नि येशूको पाउमा, येशूको खुट्टामा दलिदिए भनेको छ नि। यसको मतलब हामी यहाँ पनि के देख्छौँ भनेदेखिलाई चाहिँ नि यो मरियमको लागि चाहिँ नि यो चाहिँ सबैभन्दा ठुलो नोक्सानी थिए, किनभने उसको जीवनको सबैभन्दा बहुमूल्य कुरा उसले जोगाइराखेको, विवाहको लागि जोगाइराखेको त्यो कुरालाई चाहिँ नि त्यहाँ येशूको पाउमा लगाइदिएको छ। अनि यो गर्दै गर्दाखेरि चाहिँ हामी के देख्छौँ भनेदेखिलाई चाहिँ नि मरियमले एउटा ठुलो नोक्सानी भोगेर पनि तर प्रभुको सेवा यहाँनिर गरिराखेका छन्। र हामी यहाँ के देख्छौँ भने जे होस् एउटा महँगो एउटा जटामसी सुगन्धित एउटा तेल चाहिँ नि येशूको पाउमा दल्दै गर्दाखेरि चाहिँ नि एकातिर मरियमको लागि चाहिँ नोक्सानी थियो भने तर परमेश्वरमा चाहिँ ऊ चाहिँ एउटा महिमा, त्यो नोक्सानीले चाहिँ एउटा परमेश्वरको त्यहाँ महिमा भइराखेको छ। धेरै अरू मानिसहरूले यो गहिरो कुरालाई बुझेकै थिएन त्यति बेला। त्यहाँनिर एकजना चेलाले त मनमा के सोच्दै थियो भने नि, यत्रो महँगो चाहिँ किन नोक्सान गरेको होला, यसलाई बेचेर बरु यसको पैसा चाहिँ गरिबहरूलाई दियो भने हुन्थ्यो त भन्ने एकजनाले यस्तो सोची पनि रहेका थिए। तर मरियमले जे गर्यो त्यहाँ सही गरेका छन्। र त्यस कारणले गर्दाखेरि चाहिँ नि तपाईँ र मेरो जीवनमा यदि कुनै समय नोक्सानी आइराखेको छ भने हामी नोक्सानीमा हरेस खानु हुँदैन, तर परमेश्वरले त्यो नोक्सानीबाट पनि आफ्नो महिमा परमेश्वरले लिनुहुन्छ। र मेरो तेस्रो पोइन्ट सकेको छ र अब अन्तिम पोइन्टमा म गइरहेको छु। यो चाहिँ म बारम्बार अघि पनि भने कि चौथो पोइन्टमा चाहिँ येशूको उपस्थितिले भरिएको एउटा घरबाट चाहिँ नि जहिले पनि आशिषको कुराहरू बगेर निस्किन्छ। यो विषय लिएर चाहिँ अघिको पढेकै खण्डमा तपाईँले त्यहाँ देखिसक्नुहुन्छ, मलाई देख्न सक्नुहुन्छ, जहाँ येशू बस्नुभएको थियो त्यहाँ मानिसहरू आएको थियो। त्यो पनि एउटा आशिष नै हो। एउटा विश्वासीको घरमा चाहिँ नि मान्छे आइरहनु पनि त्यो पनि एउटा आशिष नै हो, किनभने त्यो पनि परमेश्वरको एउटा योजना नै हो। म त यस्तो विचार गर्छु कि कोही कोही बेला चाहिँ नि त्यो 5000 जना मान्छेलाई चाहिँ नि यो घरको मान्छेले के चाहिँ दियो होला, अब एक कप चिया भने दियो भने पनि कति चाहिँ जान्थ्यो होला खर्च, सायद दिनु त दियो होला। अब त्यहाँनिर चिफ गेस्ट आइरहेको छ येशू प्रभु। यो घरको नोक्सानी चाहिँ नि छानामा मात्रै थिएन त्यो बेला नि। यो घरको नोक्सानी चाहिँ नि सायद त्यो भिडलाई केही खानेकुराहरू पनि सायद जुटाएको थियो यहाँनिर। त्यो भिडलाई बस्नका लागि त्यहाँनिर धेरै बन्दोबस्तहरू पनि गरेका थिए। र यस्तो धेरै मानिसहरूलाई चाहिँ नि एक छाक चिया र बिस्किट मात्रै दिनु पनि हजारौँ रुपियाँ त्यहाँनिर खर्च जान्थे। तर यो मालिकले, यो घरको मालिकले त्यो सबै कुरा सेवा टहल गरेका छन्। एउटा सुन्दर र शक्तिशाली कुरा चाहिँ म यति बेला हजुरहरूलाई म पढ्न चाहन्छु। अघि पढेकै खण्ड मर्कुस 2:11 पद म यति बेला पढ्दैछु। यहाँ यसो लेखेको छ, म तिमीहरूलाई भन्दछु, उठ र आफ्नो ओछ्यान बोक र तिम्रो घर जाऊ। यो चाहिँ उसलाई भन्दै गरेको, त्यो बिमारीलाई, अब उठ, आफ्नो पलङ बोक जाऊ भन्दैछ। तर 12 पदमा आएर भन्दैछ, त्यो मानिस उठ्यो र तुरुन्तै आफ्नै ओछ्यान बोक्यो र सबै मानिसको अगाडिबाट नै घर गयो। कति अचम्मको कुरा त्यहाँ मिरेकल्स भएको छ। सबै भिडको अगाडिमा चाहिँ नि अघि त 4 जनाले बोकेर ल्याएको थियो, अहिले चाहिँ आफै खाट बोकेर गएको छ। अनि यो चाहिँ सबैभन्दा ठुलो एउटा शक्तिशाली त्यहाँ काम भएको छ। मानिसहरूको भिडबाट नै उसले चाहिँ नि त्यो घरमा गयो भनेर लेखेका छन्। र अझै छ मुनि सेन्टेन्स, त्यसैले तिनीहरू छक्क परे र परमेश्वरको महिमा दिए। यो चाहिँ कसले भन्दाखेरि चाहिँ त्यो भिड, त्यो मानिसहरू, जुन मानिसहरूले चाहिँ नि त्यो घरमा आएको थियो, त्यो बिमारीलाई निको भएको देख्दा चाहिँ नि त्यो भिडले चाहिँ नि, त्यो मानिसहरूले चाहिँ नि परमेश्वरको महिमा गरे भनेर लेखेका छन्। यो जतिको ठुलो कुरा के पनि होइन जस्तो लाग्छ। तपाईँको घरमा मानिसहरू आउँदै गर्दाखेरि तपाईँको अवस्था र स्थितिलाई देखेर त परमेश्वरको त्यो आशिषहरूलाई देखेर मानिसहरूले परमेश्वरको महिमा गर्नु यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। म प्रभुलाई धन्यवाद दिन्छु। म एक समयमा पानी चुने घरमा म बस्थेँ। म एकचोटि पाहुना एकजना कहाँको बुढो एउटा पाहुना आउनु भएको थियो, झन् 70 वर्ष पुगिसकेको, डाँड दुख्दै रहेछ। अब बिचरा पैसाको लागि आउनु भएको, बाजेलाई एक कप चिया बनाएर पुरै मात्रै दिएको थियो, पानी यस्तै परिरहेको थियो, माथिबाट कहिले चाहिँ पानी चुहेर चाहिँ त्यो चियामै 2-3 थोप्रा त पसिहाल्यो। अनि अब मैले पनि देखेँ, त्यो पाहुनाले पनि देखिहाल्यो, अब के गर्ने? अनि म बिहा पनि गरेको थिएन, अब फेरि अर्को चिया दिउँ भन्दा त अघि एक कप दुध भएको त चिया म आफै खाइहालेँ, छैन अब दुध पनि। अनि मैले त्यति बेला यस्तो म गाह्रो भयो मेरो लागि नि त्यो अवस्था छ नि। अनि मैले भने लो अब के गर्नु, अब बाजे दुध त छैन, म अब कालो चिया बनाइदिन्छु भनेर ब्ल्याक टी बनाएर पुऱ्याइदिउँ भनेको त फेरि ब्ल्याक टी त म खाँदिनँ भन्नुभयो पाहुनाले। फेरि मलाई एकदम अप्ठ्यारो भयो। अनि म अब उपाय नै छैन अब यहाँदेखि उता चाहिँ मेरो लागि, किन अब दुधै छैन, म तपाईँलाई दिन सक्दिनँ यहाँदेखि भने। र त्यो घर चुने घरमा बसिरहेको थिएँ। तर म एउटा कुरा के थाहा गर्छु भने नि, परमेश्वरको महिमा भएको म थाहा गर्छु। मेरो घर चुहिराखेको भए पनि तर त्यो बाजे मेरो घरमा आउँदै गर्दाखेरि चाहिँ नि एउटा आशिष म महसुस गर्छु। अनि त्यति बेला चाहिँ नि त्यो बाजेले प्रार्थना गरेर बिचरा पैसाको आशा गर्नुभयो, म दिनु सकिनँ, र भए पनि त्यो बाजेले प्रार्थना गरेर राखेर जानुभयो।
अनि गएपछि चाहिँ म पछिबाट त्यो दिनलाई सम्झना गर्छु। अनि त्यो बाजेले गरेको प्रार्थनाको उत्तरमा अहिले चाहिँ म नचुन्ने घरमा म बसेको छु। अनि त्यो पुरानो घर पनि छ, रिपेयर गरेर त्यहाँ पनि किराया राखेको छु। अनि त्यहाँबाट पनि 1-2 रुपियाँ आउँछ। अहिले म आफै चाहिँ नयाँ घर बनाएर बसिराखेको छु। र यो चाहिँ एउटा परमेश्वरको एउटा आशिष। मेरो घर जस्तो सुकै भए त भए पनि, चुन्दै गरेको अवस्था भए पनि, तर प्रभुको उपस्थिति भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ आशिषको मुहानहरू बग्दो रहेछ भन्ने कुरा नि, त्यहाँबाट आशिषको झरीहरू त्यहाँबाट बग्दो रहेछ भन्ने कुरा म थाहा गर्छु। अब त्यो भिडले के भन्दै थियो भने परमेश्वरको महिमा दिँदै थियो यहाँनिर। अनि अर्को एउटा शब्द पनि भनेको छ यो भिडले, हामीले यस्तो कहिल्यै देखेको थिएनौँ। यो 12 पदमा, अघि पढेको 12 पदमा लेखेको छ, हामीले यस्तो खालको घटना चाहिँ कहिले पनि देखेका थिएनौँ। यो खालको बिमारी निको भएको, उसले आफ्नो ओछ्यान बोकेर गएको, यस्तो चाहिँ हामीले कहिले कहिले अहिलेसम्म देखेको थिएनौँ भनेर यो भिडले स्वीकार गर्दैछ। हामी यहाँबाट एउटा गहिरो कुरा हामी के देख्छौँ भनेदेखिलाई चाहिँ नि, त्यो घरले केही नोक्सानी भोगेको कारणले त्यो भिडले चाहिँ परमेश्वरको महिमा दिँदै थिए। अनि त्यो भिडले यो स्वीकार गर्दै थिए कि हामीले चाहिँ आज यो घरमा भएको घटना जस्तो चाहिँ कहीँ देखेको थिएन। हो, यो घर त नोक्सानी त भइरहेको छ, तर त्यो घरमा भएको घटना जस्तो चाहिँ नि यो भिडले अरू ठाउँमा देखेको थिएन। अनि हाम्रो बाइबलले के भन्छ भने त्यो भिडले चाहिँ नि परमेश्वरको महिमा गर्दै त्यहाँनिर फर्क्यो भनेर लेखेका छन्। त्यस घरबाट एकता र प्रेमको कुराहरू बगिराखेको थियो। अब एउटा सारांशमा भन्नुपर्दा, छोटकरीमा भन्नुपर्दा, त्यो घरबाट एकता र प्रेम बगिराखेको थियो। त्यो घरबाट सहनशीलता बगिराखेको थियो। त्यो घरबाट क्षमाका कुराहरू बगिराखेका थिए। न त न्यु खस्यो होला त्यो बत्काउनेहरूलाई, तर क्षमा त्यहाँनिर दिएको हामी देख्छौँ। दियो अब भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यो घरबाट क्षमा बगिराखेको हामी देख्छौँ। त्यो घरबाट चाहिँ नि मानिसहरू निको भएर फर्किँदै गरेको हामी देख्छौँ। त्यो घरबाट चाहिँ नि मानिसहरूले परमेश्वरको महिमा गर्दै फर्केको हामी देख्छौँ। अनि त्यो घरबाट चाहिँ नि परमेश्वरको शक्तिको कामहरू गरेर, देखेर, हेरेर, त्यसको अनुभव गरेर मानिसहरू फर्किँदै गरेको देख्छौँ। आजको दिनमा परमेश्वरले हामीलाई यो चाहनुहुन्छ, हाम्रो तपाईँ र मेरो घर पनि त्यस्तो खालको घर होस् जहाँबाट शान्ति र प्रेम बगिराखेको घर भेटाओस्। मानिसहरू, भिडहरू, मानिसहरू आउँदै गर्दा, अन्य मानिसहरू आउँदै गर्दा हाम्रो घरबाट सहनशीलताको आशिष बगिराखेको देख्न सकोस्। मानिसहरूले हाम्रो घरबाट क्षमाको आशिष बगिराखेको देख्न सकोस्। मानिसहरूले हाम्रो घरबाट निको भएर फर्कोस्। यदि कोही बुढाबुढी झगडा परेर तपाईँको घरमा आउँछ भने उनीहरू मिलेर फर्कोस्, चङ्गाइ भएर भित्र मनको पिरहरू निको भएर उनीहरू फर्कोस्। यदि कोही मानिसहरू हाम्रो घरमा आउँदै गर्दा उनीहरू जब फर्किँदै गर्दाखेरि चाहिँ परमेश्वरको महिमा गर्दै फर्कोस्। हाम्रो घरमा यदि कोही मान्छे आउँदैछ भने परमेश्वरको शक्तिको कामहरू त्यसको अनुभव गरेर, अनुभूति गरेर त्यो मानिसहरू फर्किन सकोस्। यस्तो खालको एउटा पर्फेक्ट घर, यस्तो खालको एउटा सुन्दर घर परमेश्वरले आजको दिनमा भएको चाहनुहुन्छ। हामी यस्तो घर भइदिउँ, र सुन्दर घर जहाँबाट आशिष बग्छ, जहाँबाट प्रेम बग्छ, जहाँबाट निको बग्छ, चङ्गाइ बग्छ, क्षमा बग्छ, सहनशीलता बग्छ। यस्तो खालको प्रेम, यस्तो खालको परिवार हामी भइदिउँ। आउनुहोस्, मेरो वचनलाई म यहाँ राख्दै हामी यति बेला छोटो प्रार्थना हामी गर्नेछौँ।